हेलो साथीहरू नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। यदि तपाईहरू रेडमी फोन युजर हुनुहुन्छ, रेडमी फोन युज गर्दै हुनुहुन्छ, तपाई यहाँ हेर्न सक्नुहुन्छ यो पनि रेडमी फोन हो। यता पनि राम्रोसँग हेर्न सक्नुहुन्छ, यो पनि एउटा रेडमी फोन A7 model हो। यसको यस्तो अवस्था आउँछ तपाईहरूलाई चाहिँ कुनै बेला अटोमेटिक यो स्क्रिनमा यस्तो फास्टफुड भनेर आउँछ। यसलाई कसरी ठिक गर्ने र यो फास्टफुड के हो त, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ।
यो रेडमी
रेडमीको फोनमा फास्टफुड मोडलाई कसरी हटाउने, कसरी यसलाई रिमुभ गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला साथीहरू, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँदेखि छुट्ने छैन।
रेडमी ब्रान्डको
फोन हो यो, A7 मोडलको नम्बर हो। यसमा चाहिँ के आएको छ भने स्क्रिनमा फास्टफुड मोड भनेर आएको छ। अब यहाँनिर स्क्रिनमा कुनै पनि काम गऱ्यो भने हुँदैन र यसलाई कसरी ठिक गर्ने, यसलाई फास्टफुड कसरी गर्ने त आज म तपाईँलाई एकदम इजी तरिकाले बताउने छु। फर्स्ट अफ अल तपाईँले यहाँनिर थोरै कुरा के बुझ्नुपर्ने हुन्छ भने यो कति बेला यो अटोमेटिक आइदिन्छ, त्यतिखेर चाहिँ कसरी आउँछ त भन्दाखेरि यहाँनिर बटनमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो बटन भन्छ, यसमा तिनवटा बटन छ भन्यो भने भोल्युम अप, भोल्युम डाउन र पावर बटन। यो हाम्रो बटनको मार्फत आउँछ। जबकि तपाईँले कोही बेला हाम्रो यस्तो अवस्था हुन्छ, यहाँ अटोमेटिक प्रेस हुन्छ, जस्तै भोल्युम डाउन बटन र पावर बटन एकैसाथ यसरी प्रेस भयो भने चाहिँ तपाईँको यो फास्टफुड अन भएर जान्छ। अब यसलाई कसरी हटाउने त, तपाईँले यत्तिकै राख्नुभयो भने पनि एकछिनमा हटेर जान्छ र एकछिनमा पावर बटन थिचिरहनु भयो भने हटेर जान्छ। कतिको चाहिँ के हुन्छ भने पावर बटन थिचिराख्यो भने जाँदैन र यसलाई सही तरिकाले चाहिँ कसरी हटाउने त, यो खासै ठुलो प्रब्लम होइन साथीहरू। यदि तपाईँको मोबाइल ह्याङ भयो भने, एमआईको फोन ह्याङ भयो भने चाहिँ तपाईँले फेरि यो फास्टफुड गर्न अनिवार्य छ। त्यो कसरी गर्ने त्यो पनि म बताउने छु, राम्रोसँग थोरै ध्यान दिएर हेर्नुहोला। जुन मैले भनिसकेँ, जब हामीले यो रिबुट फास्टफुडलाई रिबुट गऱ्यौँ भने चाहिँ हामीले यहाँ फेरि स्क्रिनमा काम हुँदैन, स्क्रिनमा हाम्रो टचले काम गर्दैन। हामीले केले गर्ने त काम भनेपछि त यहाँ बटमले, मैले अघि पनि तपाईँलाई बताइसकेको छु, यहाँनिर बटम छ, तिनवटा button, volume up, volume down र पावर बटन। यसले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। कसरी काम गर्ने म तपाईँलाई बताउँदैछु। जस्ट मैले अघि नै पनि भनिसकेँ, यो यसलाई यो जब यो हामीले इनेबल गर्नु पऱ्यो भने, अब जस्तै तपाईँको फोन ह्याङ भयो भने चाहिँ यो फास्टफुड मोड यसरी निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने नि पावर बटन र यो भोल्युम डाउन बटनलाई एकैचोटि 7 सेकेन्डसम्म दबाइरहनु होला, तपाईँको अटोमेटिक यो आउँछ। यो आइसकेपछि चाहिँ अब हामीले के गर्ने त, के गर्ने भन्दाखेरि चाहिँ तपाईँले फेरि यो पावर बटनलाई प्रेस गर्ने र भोल्युम अप बटनलाई प्रेस गर्ने, एकैसाथ 7 सेकेन्डसम्म प्रेस गर्ने। ल अब यहाँ म ध्यान दिएर हेर्नु होला, म यहाँ गर्दैछु। जब यस्तो अवस्था आयो भने चाहिँ हामीले सही तरिकाले चाहिँ कसरी ठिक गर्ने त भन्दाखेरि चाहिँ मैले यहाँनिर हेर्नु होला, भोल्युम अप बटनलाई प्रेस गरेँ र पावर बटनलाई प्रेस गरेँ, केही छिन 7 सेकेन्ड या 8 सेकेन्ड या 10 सेकेन्डसम्म मैले 1 2 3 गो प्रेस गरेँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हटेर गइसक्यो फास्टफुड। अब यहाँनिर के आउँछ तपाईँले थोरै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले जानेर मात्रै गर्नु होला, नत्र तपाईँको थोरै समस्या हुनसक्छ, तपाईँको स्क्रिन पनि हराउन सक्छ। यहाँ 2-3 वटा अप्सन आउँछ। अब यहाँनिर तपाईँलाई के भनेको छ, रिबुट भनेको छ, वेब डाटा भनेको छ। यसलाई चाहिँ तपाईँले केही नगर्नु होला। हामीलाई दुईवटा काम मात्रै, यहाँनिर दुईवटा काम गर्नुपर्ने हुन्छ। यहाँनिर जस्ट रिबुट र वेब डाटा। यदि तपाईँले यो एमआईको कुनै पनि फोनको पासवर्ड तोड्दै हुनुहुन्छ भने चाहिँ यो वेब डाटामा जानुपर्ने हुन्छ। र तर हामीले चाहिँ हाम्रो मोबाइल ह्याङ गयो र अटोमेटिक हामीलाई फास्टफुडको स्क्रिनमा आइदियो भने चाहिँ हामीले के गर्ने त, रिबुट गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अब मैले यहाँ स्क्रिनमा टच गरेँ भने कुनैले पनि हाम्रो काम गर्दैन, यहाँ स्क्रिनमा हाम्रो फिङ्गरले कामै गर्दैन। यसलाई चाहिँ कसरी काम गर्ने त भनेर यहाँनिर तपाईँ तल झर्नु पऱ्यो भने भोल्युम डाउनले गर्नु होला, अप जानु पऱ्यो भने भोल्युम अपले गर्नु होला, ओके तपाईँले ओके गर्नु पऱ्यो भने चाहिँ पावर बटनले प्रेस गरेर ओके गर्नु होला। जस्तै म वेब डाटामा झर्नेछु, जस्तै वेब डाटामा झर्नेको लागि भोल्युम डाउन बटनले एक स्टेप झरेँ, यहाँ हेर्नु होला, प्रेस गरेँ एक स्टेप झरेँ। अब मैले ओके गर्नु पऱ्यो भने चाहिँ यहाँनिर फेरि यसलाई दबाउनु प्रेस गर्नुपर्ने हुन्छ नि। तर यहाँ जुन हामीले फास्टफुड ठिक गर्न गइरहेको छौँ, तर यहाँनिर नआउनु होला, फेरि तपाईँको यो डाटाहरू सबै खेर जान्छ। यदि तपाईँले अहिले हाम्रो मोबाइलमा जस्तै अब रिबुटमा जानुपर्ने भयो, तपाईँले रिबुट तल जानको लागि चाहिँ तपाईँले माइनस भोल्युम डाउनले जानुभयो, अब प्लस गर्नको लागि माथि जानको लागि चाहिँ प्लसले प्रेस गर्नु होला। यहाँ प्लस गर्दा चाहिँ माथि जान्छ। सरी, मेरोमा थोरै समस्या पनि छ, यसरी माथि गयो।
प्लसमा प्लस भोल्युम प्लसले चाहिँ माथि जान्छ। अब तपाईँले यहाँ एउटा कुरा फेरि के बुझ्नुपर्ने हुन्छ भनेदेखि हाम्रो मोबाइलमा फास्टबुट आयो भने चाहिँ त्यसलाई चाहिँ यसरी रिमुभ गर्दाखेरि चाहिँ तपाईँको मोबाइलमा जति पनि डाटा छ त्यो डाटा डिलिट हुँदैन। जब तपाईँ यहाँ आएर फेरि तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ वेब डाटामा आएर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको डाटा एउटा केही पनि रहँदैन, त्यो ध्यान दिनुपर्ने हुन्छ। त्यो यहाँ चाहिँ के कति बेला आउने त, हाम्रो प्याटर्न लक तोड्नु पऱ्यो भने चाहिँ हामी यहाँनिर आउनुपर्ने हुन्छ। प्याटर्न लक कसरी तोड्ने, म एमआईको प्याटर्न लक कसरी तोड्ने म नेक्स्ट भिडियोमा तपाईँलाई म बताउने छु। अहिले चाहिँ यो रिबुटकै बारेमा जान्यौँ। जस्ट अब हामी यसलाई रिबुटलाई ठिक गर्नेछौँ। जस्ट रिबुटमा जानु होला। रिबुटमा अब मैले यो ओके दबाउनुको लागि चाहिँ के भनेको थिएँ भने अघि पावर बटनलाई भनेको थिएँ, मैले पावर बटनलाई प्रेस गर्नेछु। पावर बटनलाई प्रेस गरेँ। अब जस्ट वेट गर्नु होला। ओके ओके भइरहेछ नि, ओके भयो। अब फेरि के भनेको छ, रिबुट टु सिस्टम भनेको छ। यसलाई ब्याक गर्नुभयो भने तपाईँले फेरि हुँदैन, फेरि रिबुट टु सिस्टम गरिदिनु होला, ओके गरिदिनु होला। मैले ओके गरेँ। ओके गरिसकेपछि जस्ट मिनट वेट गरेर यहाँ बस्नु होला, तपाईँको मोबाइल अटोमेटिक ठिक भएर आउँछ। जस्ट यसमा टाइम लिन सक्छ। तपाईँले पासपोर्ट तोडिदिनु हुनुहुन्छ भने चाहिँ फेरि एकदमै धेरै टाइम लिन्छ। फेरि हाम्रो लोगो आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रिबुट भएर भइसक्यो। अब हामी एकदम इजी तरिकाले हाम्रो फोन युज गर्न सक्छौँ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फास्टफुड मोड गइसक्यो। अब हाम्रो कसरी आयो त यो, हामी यो पनि अन गर्नेछौँ। जस्ट हामी पहिला पावर अफ गर्नेछौँ, सरी अन भइरहेछ। मैले पावर अफ गरेँ यो फोनको। अब हामी यसलाई कसरी, यसमा चाहिँ कसरी फास्टबुट आउँछ हामी जान्नेछौँ। हाम्रो पुरै पावर अफ भइसक्यो। अब हामी फास्टफुड मोड निकाल्नेछौँ। फास्टफुड मोड निकाल्नको लागि चाहिँ कति बेला निकाल्ने चाहिँ साथीहरू, तपाईँको फोन एकदमै ह्याङ भएर जान्छ, ह्याङ हुन्छ भने चाहिँ तपाईँले यो विधि गर्नुहोला। जस्ट मैले फेरि गर्ने, यो तपाईँले जति पनि चोटि गर्न सक्नुहुन्छ तर एकदम जानेर मात्रै गर्नुहोला। यो गरिसकेपछि तपाईँको मोबाइल अलिक ठिक कन्डिसनमा त आउँछ, तर तपाईँले एकदम जानेर मात्रै गर्नुहोला। जस्ट त्यसको लागि चाहिँ हामीले फास्टफुड अन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पावर बटनलाई र यो भोल्युम डाउन बटनलाई 7 सेकेन्ड या 8 सेकेन्ड या 10 सेकेन्डसम्म हामीले प्रेस गर्नुपर्ने हुन्छ। जस्तै 1 2 3 मैले चाहिँ प्रेस गर्न गइरहेको छु पावर बटन र volume down button. 1 2 3 go press गरेँ मैले। भोल्युम डाउन बटन र पावर बटन डाउन गर्दाखेरि चाहिँ प्रेस गर्दा 7 सेकेन्डसम्म प्रेस गर्दाखेरि यो आउँछ। यो आयो फास्टबुट भनेर आयो। यो कति बेला चाहिँ आउँछ, यो जब तपाईँ सुतेको बेला कोही ब्यालेन्स नमिलेको बेला चाहिँ तपाईँको यस्तो अवस्था आउँछ, तर तपाईँ नआत्तिनु होला, यो चाहिँ जान्नुपर्ने हुन्छ। अब यसलाई यो हामीले अन गऱ्यौँ। अब हामीले रिबुट गर्दाखेरि चाहिँ कसरी फेरि के गर्ने, यहाँ हेरेर पावर बटन भोल्युम अप बटनलाई 7 सेकेन्डसम्म प्रेस गर्नु होला। 7 या 12 यस्तै जति सेकेन्डसम्म तपाईँको आउँदैन तबसम्म गर्नु होला। 1 2 3 गो। मैले भोल्युम अप र पावर बटन प्रेस गरेँ। जबसम्म आउँदैन यो हराएर जाँदैन तबसम्म प्रेस गरिरहनु होला, नछोड्नु होला। अब हरायो, अब छोडिदिनु होला। अब छोडिसकेपछि चाहिँ अघि हामीले के काम गरेका थियौँ त्यही आउनेछ। यो तपाईँले एकदम जान्ने जरुरी छ। तपाईँको मोबाइल ह्याङ भयो भने तपाईँले यो गर्नुपर्ने हुन्छ। अब यहाँनिर अघि नै मैले तपाईँलाई यसको बारेमा सम्झाइसकेको छु। अब तपाईँले पासवर्ड तोड्नु पऱ्यो भने चाहिँ तपाईँ यहाँ तल जानुपर्ने हुन्छ। पासवर्ड अहिले तोड्ने भिडियो चाहिँ म नेक्स्ट भिडियोमा बताउने छु। पासवर्ड तोड्न चाहिँ एकदम धेरै प्रोसेस छ, त्यसमा चाहिँ तपाईँले जान्ने भएर यसमा ओके नगर्नु होला, भिडियो हेरेर मात्रै तपाईँहरूले चाहिँ गर्नुहोला। जस्ट अब रिबुटमा मैले यस्तो अवस्था आएपछि मैले रिबुटलाई ओके गरिदिएँ, मैले पावर बटनले ओके गरिदिएँ। अब रिबुट टु सिस्टम भन्नेलाई फेरि ओके गरिदिएँ। अब हाम्रो फोन एकदमै ठिक भएर गयो। यस चाहिँ मैले फेरि पनि भन्दैछु साथीहरू, तपाईँको फोन ह्याङ भयो भने चाहिँ तपाईँले एकचोटि यो गर्नुहोला, तपाईँको ह्याङ मोबाइल एकदम सही कन्डिसनमा आउनेछ। ल त साथीहरू, यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै नेक्स्ट भिडियो लिएर आउनेछु। बिदा चाहन्छु, बाई बाई।